उत्तरतिरका बाटाहरू ती सब अधुरै छन् होइन, ती भएका बाटाहरू हामी
नारायणी घिमिरेकोदेखि त्यो हाम्रो के अरे
नारायणी घर घिमिरेको देवी भूषालको घर हुँदै जाने त्यो बाटो नाला बनेर आधा बाटा अधुरै छ, त्यो पहिल्यै बनेको पोहोर साल, त्यो पनि अधुरै छ।
देवी भूषालको संयुक्त आधा आधा बाँकी छ।
शिव मनोकामना मन्दिरदेखि उत्तरतिरका बाटा आधा जोड्यौँ अलि सालको उमा 3 लाखको बजेटले, अझ त्यो पनि अधुरै छ, त्यो पनि हामीले बजेटमा हालेका छौँ। त्यसपछि अब रिता बस्यालको घर यतातिरबाट त्यो जाने बाटो पनि हामीले योजनामा हाले।
गएर यस्तो गरिसक्यौँ, सबै तिमीहरू जाँदै जाँदा मेरोबाट ल्याइसक्यौँ, आइसक्यौँ, हामीले ल्याउनु लाग्छौँ भनेपछि यो व्यक्तिगत कोठामा गएर त्यसरी चाहिँ मेयरहरूले।
यो
सक्छौँ।
मैले 3 वर्ष भइसक्यो, मैले चाहिँ सुझाव दिन लाग्यो।
जसरी हजुरहरूले चाहिँ हामीलाई सपोर्ट गरिराख्नुहुन्छ, त्यसरी नै हामीले पनि हजुरहरूलाई सपोर्ट गर्छौँ।
त्यो तपाईँले ध्यान दिनु होला।
परको दुईवटा घरबाट सुरु गर्ने हाम्रो त्यो अब बनाएको सडक।
कतिपय ठाउँमा अब सबैले आफ्नो टोलको समस्याहरू चाहिँ ल्याइसक्नु भएको छ र त्यो समस्याहरू ल्याउनु भएको छ र विकास।
भजन नाम आयो।
आउँदैछ होइन, कमै योजना आउँदैछ। 30-32 लाखले के हुन्थ्यो र? अहिले पनि मेरो एउटा साथीले अस्ति भर्खर छोराको बिहा गरेर 35 लाख रुपियाँ खर्च भयो भन्छ। उसको छोराको बिहामा 35 लाख खर्च।